सम्पूर्ण मण्डली परिवारमा एकमुष्ट ख्रीष्टीय अभिवादन, साथै जय मसीह। जय मसीह। हाम्रो नानीहरू कहाँ कहाँ हुनुहुन्छ? सबैजना ठिक ठिक ठाउँमा आउनुहोस्। हामी अब आजको वचनलाई सुरु गर्नेछौँ। यो वचनको भार दिनुहुने प्रभुको दास दासी हाम्रो बुहारी पुनम, साथै हाम्रो पास्टर बाबुलाई पनि धन्यवाद, यो समय मलाई दिनुभएको छ। म वचन बोल्ने त्यो योग्य अनि त्यो जान्ने पनि छुइनँ, तर पनि जति मैले सिकेको छु, म त्यही कुराहरू तपाईँको बिचमा सेयर गर्नेछु। आमेन। हालेलुया। म एउटा पदलाई पढ्नेछु। यशैया 55को 10मा यसरी लेखिएको छ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ, त्यसरी त्यतैतर्फ फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। आमेन। यर्मिया 55को 10मा यो कुराहरू भन्दछ कि जब आकाशबाट पानी, हिउँ, झरीहरू झर्छ र भूमिलाई भिजाउँछ, तब त्यसले चाहिँ बाली उमार्दछ भनेर भन्दछ है। अनि त्यस्तै गरिकन आजको वचनले चाहिँ आज तपाईँ अनि मेरो जीवनमा चाहिँ है एउटा उन्नति ल्याउनेछ, एउटा फल फलाउनेछ। आमेन। लुका 8को 11ले भन्छ, परमेश्वरको वचन चाहिँ बिउ हो अनि बिउ चाहिँ उम्रिनेछ। आमेन। हालेलुया। आजको वचन चाहिँ विशेष गरिकन मैले दोस्रो कोरिन्थीको पुस्तकबाट ल्याएको छु। दोस्रो कोरिन्थी 8को 1देखि हामी 15सम्मलाई हेर्नेछौँ। म वचनलाई सर पढ्नेछु, त्यस पछाडि प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। ल, उदारताको निम्ति प्रोत्साहन। भाइहो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूको सहायताको निम्ति भाग लिन पाओस् भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। यसैले तीतसले अघिबाटै सुरु गरेका हुनाले तिमीहरूका माझमा पनि त्यो असल काम समाप्त गरून् भनेर हामी तिनलाई बिन्ती गर्यौँ। तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हौ। 8मा, मैले यो आज्ञाको रूपमा भनेको होइन, तर अरूको जोससँग तुलना गरेर तिमीहरूको प्रेम पनि साँचो होस् भन्ने प्रमाणित गर्नलाई मैले भनेको हुँ। किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। अब यस विषयमा चाहिँ मेरो सल्लाह यही छ, एक वर्ष अघि जुन दिन काम तिमीहरूले सुरु गरेका मात्र होइनौ, तर त्यो गर्ने उत्कट इच्छा पनि गरेका थियौ, त्यसलाई अब पुरा गर्नु तिमीहरूका निम्ति असल हुन्छ। तिमीहरूका निम्ति असल हुन्छ। इच्छा गर्नमा तिमीहरूको जुन तत्परता थियो, त्यसै मुताबिक आफ्नो औकात अनुसार दिएर यस कामलाई पुरा गर। किनभने दिने तत्परता छ भने मानिसहरूसित भएअनुसारको दान नै ग्रहणयोग्य हुन्छ, नभए अनुसारको होइन। तिमीहरूलाई भार होस् र अरूलाई हलुका होस् भनेर मैले यो भनेको होइन, तर समानताको हिसाबले यस वर्तमान समयमा तिमीहरूको प्रशस्तबाट तिमीहरूको अभाव पुरा होस् र तिनीहरूको प्रशस्तताले तिमीहरूको अभाव पुरा गरिदियोस्। यसरी सबैमा समानता होस्। जसो लेखिएको छ, धेरै बटुल्नेसित बढी केही रहेन, धेरै बटुल्नेसित बढी केही रहेन र कम बटुल्नेहरूलाई अभाव भएन। हामी सबैले भन्नेछौँ, आमेन, हालेलुया। अनि अर्को वचनलाई पनि मैले तपाईँहरूको बिचमा पढ्न चाहेँ अनि प्रार्थना गर्नेछु है त। हामीलाई कण्ठस्थ भएको, हामी जहिले पनि कोट गरेर दाबी गरेर हामी भन्ने गर्छौँ, त्यो पद हो मलाकी 3:10, लुका 6:38, होइन? जब भेटीको हामी प्रार्थना गर्छौँ, दशांश भेटीको लागि प्रार्थना गर्छौँ, हामी यो वचनहरूलाई कोट गरेर हामी प्रार्थना गर्ने गर्छौँ। आमेन। त्यही वचनलाई मैले पढ्न चाहेँ। मलाकी 3:10, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। आमेन। हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीको मालिक, जीवित अनि जिउँदो, अति नै कृपालु, दयालु, अनुग्रही, प्रेमिलो परमेश्वर बुवा, मेरो शिरहरू झुकाइकन, मेरो प्यारो प्रभुको चरणमा आइकन, मेरो सारा भुल गल्ती अधर्महरूलाई मानिलिँदै परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद चढाउँछु। धन्यवाद बुबा, तपाईँ परमेश्वर अति महान हुनुहुन्छ। तपाईँ जीवित अनि जिउँदो हुनुहुन्छ। तपाईँ कृपालु, दयालु, अनुग्रही हुनुहुन्छ। तपाईँको अनुग्रहभित्र प्रभु आफ्नो दास छोराछोरी सबैलाई राख्नु भएको छ। बुबा, तपाईँलाई धन्यवाद। मेरो प्यारो प्रभु, तपाईँलाई धन्यवाद। पवित्र आत्मा मेरो परमेश्वर, तपाईँलाई धन्यवाद। आजको यो सुन्दर घडी, यो सुन्दर समय दिनुभएको छ। विशेष त प्रभु, तपाईँ परमेश्वर कति महान हुनुहुन्छ। आज कतिजनाले यो दिन, यो घडी, यो समय पाउन सकेन, पाएर पनि प्रभु तपाईँको उपस्थितिमा, तपाईँको चरणमा, तपाईँको त्यो न्यानो अँगालो अनि बाहुलीमा प्रभु आउन सकेका छैन। तपाईँ परमेश्वर जान्नुहुन्छ। आज तपाईँ परमेश्वरले आफ्नो जन छोराछोरीलाई धन्यको तुल्याउनु भएको छ। तपाईँ परमेश्वरले हामीलाई साँच्चै तपाईँको प्रेम र अनुग्रहभित्र राखिन हामीलाई तपाईँको उपस्थितिमा ल्याउनु भएको छ। धन्यवाद बुबा, धन्यवाद। विशेष सुरुदेखि यो घडीसम्म तपाईँ परमेश्वर आफ्नो दास छोराछोरीसँग हुनुभयो। कोरस भजनहरू सबै कुरा गाउनमा प्रभु तपाईँले सहायता गर्नुभयो। हामीले तपाईँको नाउँलाई उचाल्न पायौँ। धन्यवाद छ। विशेष गरिकन यो वचनको भार छ प्रभु, जुन वचनहरू आजको निम्ति, आज हाम्रो मण्डलीको निम्ति, आज मेरो निम्ति देखाउनु भएको छ, तपाईँको वचनलाई प्रभु घोषणा गर्न गइरहेको छु। प्रभु, तपाईँको आत्माले, तपाईँको शक्तिले, तपाईँको अभिषेकले भर्नुहोस्। म दुर्बल छु, कमजोर छु, तपाईँ परमेश्वर मेरो हृदयलाई जाँच्नुहुन्छ, मेरो हृदयलाई जान्नुहुने प्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। मेरो सारा भुल गल्ती अधर्महरू मानिलिँदछु। प्रभु, मलाई क्षमा गर्नुहोस्। म उभिएको स्थानलाई प्रभु तपाईँको साँच्चै पवित्रताले भरिदिनु भएको होस्। यो आज यो कम्पाउन्ड जुन प्रभु यो भवन जुटाउनु भएको छ, धन्यवाद। यो भवनलाई पनि तपाईँको रगतको दायराभित्र राख्छु र तपाईँको अभिषिक्त जन, तपाईँको प्रिय मण्डली, तपाईँको छोराछोरीलाई तपाईँको हातमा राख्छु। प्रभु, तपाईँको वचनलाई सुन्ने त्यो हृदय, त्यो मनहरू दिनुभएको होस्। प्रभु, हाम्रो हृदयको ढोकाहरू खोलिदिनु भएको होस्, हाम्रो हृदयका कानहरू खोलिदिनु भएको होस्। हामी वचनलाई सुन्ने मात्र होइन प्रभु, आज वचनलाई ग्रहण गरेर प्रभु तपाईँको राज्यमा एउटा महिमादेखि अर्को महिमामा प्रभु बढ्ने त्यो छोराछोरी बनाइदिनु भएको होस् भनी म प्रार्थना गर्छु। धन्यवाद छ। आजको वचनको सेवा सबै तपाईँको हातमा राख्दै माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस् है। म आशा गर्छु आजको वचनले आज हाम्रो जीवनमा फल फलाउनेछ। आमेन। हामी आजको वचनद्वारा हामी एउटा महिमादेखि अर्को महिमामा फेरि पनि हामी सर्नेछौँ। आमेन। हामी चाहिँ दिन प्रतिदिन एउटा महिमादेखि अर्को महिमामा हामी जाने व्यक्तिहरू हो। आज परमेश्वरले त्यसको लागि नै आज तपाईँ अनि मलाई चुन्नु भएको छ। आमेन। यदि हामी है संसारको जस्तो हो भने त हामी त्यही ठाउँमा बसिरहँदा पनि हुन्थ्यो, तर हामीलाई त्यतिको लागि मात्रै हामीलाई चुन्नु भएन। हामीलाई उद्धार र मुक्ति दिनको लागि मात्रै हामीलाई यहाँनिर बोलाउनु भएन। आज उहाँको उद्देश्यलाई पुरा गर्नको लागि आज तपाईँ अनि मलाई यो भवनमा ल्याउनु भएको छ। आज हामीलाई एउटै मनको, त्यो एउटै हृदयको, एउटै सोच अनि विचार भएको त्यो छोराछोरी हामीलाई बनाउनु भएको छ। आमेन। हालेलुया। म आशा गर्छु आजको वचनले है, परमेश्वरको वचन बिउ हो र बिउ चाहिँ उम्रिन्छ र तपाईँ अनि मेरो जीवनमा आजको वचन चाहिँ उम्रिनेछ। आमेन। मैले वचन पाठ गर्दै गर्दा आजको वचन के विषय थियो, टपिक तपाईँहरूले पाइसक्नुभयो होला। को कोले पाउनुभयो हात उठाउनुहोस् त। नो वान? सरूले मात्रै हो। प्रभुलाई महिमा होस्। वचनले नै भन्छ अहिले है, वचनले भनिसकेको छ। सो मैले पुस्तक परिचयतिर गइनँ, म सिधै जानेछु। यहाँनिर चाहिँ एकछिन ल, नानीहरूलाई Second Corinthians chapter 8 verse 1 to 15 सम्म पढ्नुहोस्। युथ नानीहरू कहाँ कहाँ हुनुहुन्छ खोइ? बाइबल को कोसँग छ? Do you have the Bible? English होइन, भन्नु खोजेको सबैले पढ्नुहोस् भनेको। इङ्ग्लिस पढ्नेहरूले पढेर बुझ्नुहोस्, नेपालीबाट तपाईँहरूले बुझ्नुहुन्न, तपाईँहरूलाई प्रभुले प्रकाश गर्नुहुनेछ। केही न केही तपाईँहरूले त्यहाँबाट बुझ्नुहुनेछ। हाम्रो जवान छोराछोरी मिस्टर रोशन, को को छ त्यहाँ? रियो, you to boy, नानीहरू छ बाइबल? छैन? ला पासो बाउ कहाँ हुनुहुन्छ? हाम्रो जवान नानीहरूलाई चर्चले किनिदिनु पर्ने होला नि बाइबल। हामी बाइबल पनि वितरण गरौँ। नानीहरूले सेकेन्ड कोरिन्थीको च्याप्टर 1 to 15 पढ्छ ल। यहाँ चाहिँ दोस्रो कोरिन्थीको 1 देखि 5 सम्म चाहिँ मैले त्यहाँनिर उयो गरेको छु। त्यहाँ चाहिँ के चाहिँ भन्न खोजेको छ भने माकेडोनिया मण्डलीको उदारताको विषयमा चाहिँ त्यहाँनिर पाउलले चाहिँ परिचय दिएको कुराहरू हामी पाउँदछौँ। माकेडोनियासको मण्डलीको त्यो उदाहरणहरू चाहिँ कोरिन्थीको मण्डलीहरूलाई है त्यहाँनिर उनीहरूले उदारता साथ के के गरेको थियो भन्ने कुराहरू त्यहाँनिर बताएको पाउँछौँ। 1 देखि 5 सम्मलाई हेऱ्यौँ भने चाहिँ है त्यहाँ चाहिँ जसले गरिब हुँदा पनि, उनीहरू गरिब हुँदा पनि, उनीहरूको महान परीक्षा हुँदा पनि त्यतिखेर उनीहरू गरिब थियो, उनीहरूसँग केही थिएन, तर पनि उनीहरूले चाहिँ त्यो माकेडोनियाको मण्डलीहरूले चाहिँ उदारताको साथ उनीहरूलाई सतावट, खेदो, निन्दो, परीक्षाहरू परिरहेको थियो, तर पनि उनीहरूले चाहिँ मण्डलीमा दिइरहेको कुराहरू चाहिँ यहाँनिर चाहिँ बताउँदछ। 1 देखि 5 सम्म हेऱ्यौँ भने चाहिँ त्यसै गरिकन पावलले कोरिन्थीहरूलाई 6 देखि 7 सम्म चाहिँ के भनेको छ भने पावलले कोरिन्थीहरूलाई माकेडोनियालीहरूको उदाहरण पछ्याउनका लागि कोरिन्थीको मण्डलीहरूलाई चाहिँ प्रोत्साहन गराउँछ है। र विश्वासको अन्य क्षेत्रहरूमा जस्तै उद्धारको र यस कार्यमा पनि उत्कृष्ट हुनुपर्छ भन्ने कुरामा जोड दिन्छ है। अर्को 8 देखि 9 सम्म चाहिँ ख्रीष्टको बलिदानलाई दिने है, ख्रीष्टले जुन बलिदान गर्नुभएको छ नि त्यो कुरालाई चाहिँ यहाँनिर उद्धृत गर्छ, जनाउँदछ, त्यहाँ चाहिँ व्याख्या गर्दछ है। जहाँ उहाँ हाम्रो खातिर गरिब हुनुभयो ताकि हामी त्यो धनी बन्नका लागि भन्न सकौँ भनेर। त्यसो भनेदेखि 10 देखि 11 सम्म चाहिँ पावलले कोरिन्थीहरूलाई दिने कामको लागि प्रशंसा गर्छ। जुन दिने विषयमा चाहिँ है कोरिन्थीहरूलाई पनि एउटा प्रशंसा उनीहरूले पनि गरिरहेको थियो। त्यही गरिरहेको अवस्थामा उनीहरूलाई पनि प्रशंसा दिनको लागि पनि यहाँनिर उहाँले चाहिँ लेख्दछ। उनीहरूले सुरु गरेको काम पुरा गर्न प्रोत्साहन दिँदछ। अनि यहाँनिर हामीले अघि पढ्दै थियौँ कोरिन्थीहरूले दिइरहेको कुराहरू, अनि त्यसमा नै उनीहरूले दिँदै गरेको कुरामा पावलले प्रशंसा दिँदै अनि उनीहरूलाई प्रोत्साहन उत्साह गराउँदछ। आमेन। अनि 12 देखि 15 सम्म चाहिँ दिने कुरामा समानताको सिद्धान्त। जुन दिने कुराहरू छ सबैले है आफ्नो इच्छाले भ्याएअनुसार, आफ्नो गच्छे भन्छ नि, त्यो अनुसारले भ्याएअनुसार चाहिँ दिनुपर्छ भनेर चाहिँ पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई सिकाउँदछ। जहाँ प्रशस्त भएकाहरूले खाँचोमा परेकाहरूलाई बाँड्न सक्छन् है। खाँचोमा परेकाहरूलाई हामीसँग छ भने हामी दिन्छौँ, यदि छैन भने पनि हाम्रो जति छ ती कुराहरू हामी दिँदछौँ, दिनुपर्छ भन्ने कुराहरू देखाउँदछ है। कोही पनि बोझमा नपरोस्, जबकि अरूलाई राहत मिलोस्। हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा भएको होस्। म सरसर अब गएँ। यहाँनिर 1 मा भन्दछ, भाइयो माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ है। यो चाहिँ माकेडोनियाको विषयमा चाहिँ कुराहरू चाहिँ माकेडोनियाले गर्दै गरेको मण्डली, त्यहाँको मण्डलीले गर्दै गरेको कुराहरू चाहिँ कोरिन्थीको मण्डलीलाई बताउन चाहन्छ है प्रभुको दास पावलले। त्यतिखेर चाहिँ कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रमा पनि दरिद्रमा तिनीहरूले उदार चित्तले दान दिए। हेर्नुहोस् त, कस्तो कस्तो परिस्थितिमा माकेडोनियाको मण्डलीले चाहिँ आफ्नो है मण्डलीमा एउटा सहायता पुर्याएको रहेछ। हेर्नुहोस् त, यो कुराहरू चाहिँ एउटा उदाहरणको लागि, एउटा कोरिन्थीको मण्डलीको लागि उत्साह दिनको लागि पावलले यो कुराहरू लेख्दछ र पावलको मण्डलीलाई यो चाहिँ लेखेर पठाउँदछ। आमेन। 3 मा, किन म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए भनेर भन्दछ। हेर्नुहोस् त, हामीले हाम्रो औकात अनुसार हामीले जति दिन सक्छौँ हामीले है हाम्रो मण्डलीको निम्ति है, अरू मानिसहरूको निम्ति, परमेश्वरको राज्यको निम्ति, परमेश्वरको सेवाका लागि हामीले दिनुपर्ने रहेछ भन्ने चाहिँ यहाँनिर हामीलाई पनि एउटा उत्साह दिँदछ, हामीलाई प्रोत्साहन गराउँदछ परमेश्वरको वचनद्वारा। आमेन। 4 मा, तिनीहरूले सन्तहरूको सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे है। जुन प्रभुको दासहरूले गरिरहेको थियो उनीहरूको जस्तै सेवा पुर्याउनुको लागि त्यो मण्डलीहरूले चाहन्थ्यो। त्यसकारण उनीहरूले चाहिँ जसरी भए पनि है, चाहे अरूलाई सहायता गरेर होस्, चाहे वचनले होस्, चाहे जुन तरिकाले होस्, जसरी भए पनि परमेश्वरको सेवा गर्न चाहने चाहिँ को थियो भन्दाखेरि माकेडोनियाका मण्डलीहरू हो है। आज त्यस्तै गरिकन आज पावलले चाहिँ कोरिन्थीको मण्डलीहरूलाई त्यहाँको इक्जाम्पल दिँदछ। आज हामी पनि त्यही कुराहरू बनिनुपर्छ, त्यस्तै हुनुपर्छ भन्ने कुराहरू हो। आमेन। आज त्यो चाहिँ पावलले माकेडोनियाको मण्डलीको कुराहरू चाहिँ यता पावलले कोरिन्थीको मण्डलीलाई भन्दै थियो। आज यो घडी चाहिँ आज तपाईँ मलाई परमेश्वरको वचनले आज मलाई यो कुरा, हामीलाई चाहिँ यो कुरा भनिरहेको छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
5 मा, हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन् है। उनीहरूले, पावलले, त्यहाँका दासहरूले चाहिँ थोरै थोरै आशा गरेको थियो होला, सपोर्ट गरोस्, सहायता गरोस्, केही मात्रामा मण्डलीले सहयोग गरोस् भन्ने थियो, चाह थियो होला। आज हामी पनि त्यही चाह गर्छौँ। एउटा प्रभुको दास भएकोले गर्दाखेरि पास्टर बाबुले त्यही चाह गर्नुहुन्छ। आज म पनि त्यही चाह गर्छु। आफ्नो दासहरूले है, हाम्रो अगुवा बाबुहरू हुनुहुन्छ, एल्डर बाबुहरू, एल्डर नियामहरू हुनुहुन्छ र हाम्रो मण्डली परिवार हुनुहुन्छ, हामी पनि त्यही चाह गर्छौँ है। हामी मण्डलीबाट है केही सपोर्ट मिलोस्, मण्डलीले हाम्रो मण्डलीलाई वृद्धि गर्नका लागि सहायता पुऱ्याओस् भनेर। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
यहाँनिर चाहिँ के भन्यो त? तिनीहरूले पहिले आफैलाई 5मा अपेक्षा गरे पनि तिनीहरूले गरेनन् है। गरेनन् भन्दाखेरि त गरेन होला भन्ने लाग्यो होला, तर यहाँ तलतिर हेर्नुहोस् त, तर भनेको छ, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गर्यो। माकेडोनियाका मण्डलीले चाहिँ अलरेडी प्रभुमा आफ्नो जीवनलाई समर्पण गरेको थियो। यसकारण चाहिँ उनीहरूले चाहिँ है, पावलले सोचे भन्दा पनि, त्यतिखेरको प्रभुको दासहरूले सोचेको भन्दा पनि दोबर ट्रिपल गरिकन उनीहरूले चाहिँ परमेश्वरको राज्यमा चाहिँ है आज दिएको कुराहरू पाउँदछौँ। यहाँ माथि उदारताको निम्ति भनेको छ है, उदारता खुसी हृदयले उनीहरूले दिएको कुराहरू हामी पाउँदछौँ। अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए भनेर भन्दछ है। म तल गएँ 6मा। त्यसैले तीतसले अघिबाटै सुरु गरेका हुनाले तिमीहरूको माझमा पनि यो असल काम समाप्त गरून् भनेर हामीले तिनलाई बिन्ती गर्यौँ भनेर भन्दछ। हेर्नुहोस् त, असल कामको लागि चाहिँ समाप्त पुरा गर्नको लागि चाहिँ पावलले चाहिँ बिन्ती गर्दछ। आज कोरिन्थीको मण्डलीलाई पनि यो कुराहरू भन्दछ। आज है हामी पनि यही चाहन्छौँ, परमेश्वरको सेवा पुरा गर्नको लागि आज हामीले तत्पर भएर चाहिँ हर है प्राइसले हामीले चाहिँ परमेश्वरलाई है दिन सक्नुपर्छ। परमेश्वरको राज्यमा हामीले खर्च है, यहाँ यो खासै भन्नु पर्दाखेरि चाहिँ यहाँ खर्चकै कुराहरू छ, सहयोग गरेकै कुराहरू छ है, भेटीहरू ल्याएकै कुराहरू छ। अनि हामी पनि मण्डलीको एउटा अग्रज भएको कारणले गर्दाखेरि आज प्रभुको वचन अनुसार हामी पनि यही चाहन्छौँ कि हाम्रो मण्डलीले प्रशस्त गरिकन है आज छर्नुपर्छ भनिकन। आमेन।
आमेन।
परमेश्वरको इच्छा अनुसार हामीलाई दिए है। उनीहरूले जब परमेश्वरमा आफ्नो जीवनलाई समर्पण गर्यो र परमेश्वरको आवाज सुनेर चाहिँ उनीहरूले चाहिँ मण्डलीमा चाहिँ सहायता पुर्याएको कुरा छ। आमेन। 6ले त्यसैले तीतसले अघिबाट सुरु गरेका उनीहरूले तिमीहरूका माझमा यो असल काम समाप्त गरून् भनेर तिनले तिनीहरूलाई बिन्ती गर्यो। तर जसरी सेवा सबै कुरामा तिमीहरू बढेर गएका छौ है, कोरिन्थीको मण्डलीहरू यहाँनिर बढ्दै गएको कुराहरू पनि हामी पाउँदछौँ। विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा, हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हौ है। यहाँनिर मण्डलीहरू चाहिँ के के कुरामा वृद्धि भइरहेको रहेछ भन्दाखेरि विश्वासमा पनि वृद्धि भइरहेको थियो, वचनमा, परमेश्वरको वचन अनुसार पनि उनीहरू वृद्धि भइरहेको थियो, ज्ञानमा पनि त्यतिकै, प्रभुको काम गर्नको लागि जोसमा पनि त्यतिकै है, र त्यसरी नै प्रेममा पनि त्यतिकै, त्यसरी नै यस असल काममा पनि प्रशस्त हौ है। जुन असल काम थियो त्यो चाहिँ दिने काम थियो, त्यसमा पनि एउटा उत्साह गराउँदछ कि प्रोत्साहन गराउँदछ कि है, उनीहरूलाई दिने कुरामा पनि है के भनेको छ, प्रशस्त हो, दिने कुरामा पनि प्रशस्तसँगले दिन सक भनेर भन्दछ। आमेन।
आमेन।
आज यो कुरा चाहिँ आज हाम्रो मण्डलीमा पनि भइरहेको छ। हामी वृद्धि भइरहेको छौँ, सबै कुरामा वृद्धि भइरहेको छौँ। हामीले है हरेक हामीले गर्दै गरेको कार्यहरूमा सपोर्ट साथमा तपाईँहरूले दिइराख्नु भएको छ। कहाँ के हुँदैछ, कहाँ बिरामी छ, कहाँ के भइरहेको छ, त्यो सबै कुरामा हाम्रो मण्डलीले गरिरहेको छ। अझै है हामीले जोसको साथ अझै यहाँदेखि हामी बढ्दै जानुपर्छ। आमेन। मैले यो आज्ञाको रूपमा भनेको होइन, तर अरू अरूको जोससँग तुलना गरेर तिमीहरूको प्रेम पनि साँचो होस् भन्ने प्रमाणित गर्नलाई मैले यो भनेको हुँ। हेर्नुहोस् त, यहाँ तुलना गरेर, अरूको तुलना गरेर केमा अरे प्रेममा पनि साँचो हो भन्ने प्रमाणित गर्नलाई मैले भनेको हुँ है। आज हाम्रो प्रेम परमेश्वरप्रति कस्तो छ है? यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामीले के के गर्नुपर्छ, यो कुराहरू हामीले थाहा गर्नुपर्ने रहेछ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ है हामीले यो सबै कुराहरू गर्नुपर्ने रहेछ है। म परमेश्वरलाई साँचो प्रेम गर्छु भन्ने व्यक्तिले चाहिँ दिने कुराहरूमा चाहिँ हामी पछि हट्नु नहुने रहेछ। यहाँ के भनेको छ, म पढिदिन्छु। मैले यो आज्ञाको रूपमा भनेको होइन, मैले आज्ञा दिनै पर्छ भनेर भनेको होइन भनेर भन्दछ। तर अरूको जोससँग तुलना गरेर, अरू मण्डलीको दाँजोमा है तिमीहरूलाई तुलना गरेर म भन्न चाहन्छु भनेर भन्दछ। प्रेम पनि साँचो हो, साँचो भन्ने, प्रेम पनि साँचो हो भन्ने प्रमाणित गर्नलाई मैले यो भनेको है। पावलले यो भन्दछ कि हाम्रो प्रेम साँचो छ भन्ने चाहिँ प्रमाणित गर्न चाहन्छौँ भने चाहिँ हामीले दिनुपर्छ भन्ने चाहिँ हो। आमेन, हालेलुया। 9मा, किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ है। प्रभुको अनुग्रह हामीलाई थाहा छ नि, होइन? उहाँको अनुग्रहद्वारा आज तपाईँ अनि म यो ठाउँमा छौँ। यदि उहाँको अनुग्रह चाहिँ हाम्रो जीवनमा नभएको भए हामी यो ठाउँमा हुने थिएनौँ। आज परमेश्वरको अनुग्रह चाहिँ हाम्रो अरू परिवारहरूमा नभएको कारणले है आज उहाँहरू आज यो स्थानमा हुनुहुन्न, तर आज उहाँको अनुग्रहको कारणले आज हामी यो ठाउँमा छौँ। प्रभुले हामीलाई पहिलोचोटि हामीलाई चुन्नु भएको छ ताकि हामी आफै चाहिँ है एउटा सक्षम, एउटा प्रभुलाई प्रेम गर्ने व्यक्ति भएर चाहिँ एउटा उदाहरण बनेर चाहिँ हामी परमेश्वरको सेवा गर्नका लागि हो। आमेन। अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो है, परमेश्वर धनी हुनुहुन्थ्यो, तर पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो है। हाम्रो प्रभु धनी परमेश्वर, तर आज तपाईँ अनि मेरो निम्ति चाहिँ गरिब हुनुभयो। उहाँ स्वयं चाहिँ क्रुसमा आज मर्नुभयो है। उहाँमा भएको जे जति थियो त्यो सबै कुरा आज तपाईँ अनि मलाई दिएको छ। आमेन। उहाँले इभन आफ्नो प्राणलाई त्यागिदिनु भयो। उहाँको शरीरबाट रगत है रित्तिएर पानी बग्न थाल्यो भनेर भन्दछ। आज त्यो सबै हाम्रो निम्ति गर्नुभएको थियो। यसकारण यहाँ माथि भन्दछ, यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भनेर प्रमाणित गर्न चाहन्छौँ भने चाहिँ आज तपाईँ अनि मैले चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा पावलले लेख्दछ। कोरिन्थीको मण्डलीले यो कुराहरू बताउँदछ कि आज यही कुरा चाहिँ आज तपाईँ अनि मलाई पनि परमेश्वरको वचनले हामीलाई बताउँदछ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
हाम्रो परमेश्वर धनी परमेश्वर, आज उहाँ धनी हुनुहुँदा पनि हामीको माझमा गरिब हुनुभयो। कसरी भन्दाखेरि उहाँले है आफ्नो प्राण समेतलाई अर्पण गर्नुभयो, आफ्नो है प्राणलाई त्याग्नुभयो क्रुसमा है। कति दुःख कष्ट पऱ्यो हामीलाई थाहा छ नि, तर हामी त्यो कतिचोटि हल्का सम्झिन्छौँ है। तर एकचोटि आफैले एउटा सानो सियोले घोचेर ट्राई गर्नुहोस्, कति कष्ट हुँदो रहेछ है। आज उहाँले हाम्रो निम्ति कस्तो दुःख भोग्नु भएको कुरा कतिचोटि हामीलाई आराधना गर्दै गर्दा मात्रै त्यो फिलहरू आउँदछ, तर केही समय हामी केही वास्ता त गर्दैनौँ। आज कतिचोटि हामी त्यो कुरालाई महसुस नै गर्दैनौँ है। आज हामी हाम्रै उयसमा हिँड्छौँ, तर परमेश्वर चाहिँ आज महान हुनुहुन्छ। आज उहाँ धनी हुनुहुने परमेश्वर आज हाम्रो माझमा आएर गरिब हुनुभयो, तर अहिले पनि उहाँ चाहिँ धनी नै हुनुहुन्छ। आमेन। कोरिन्थीको मण्डलीलाई पावलले योहरू भन्दै गर्दाखेरि आज यो वचन चाहिँ आज तपाईँहरू मेरो लागि पनि हो। आमेन। एक वर्ष अघि जुन दिने काम तिमीहरूले सुरु गरेका मात्र होइनौ, सुरु मात्रै गरिरहेको थिएन, तर त्यो गर्ने उत्कट इच्छा पनि तिमीहरूले गरेका थियौ भन्छ। उत्कट इच्छा दिने, उत्कट भित्रबाट दिन्छु भन्ने कुराहरू चाहिँ उनीहरूमा भएको थियो भन्ने कुराहरू पावलले यहाँ भन्दछ, प्रकाश गर्दछ। इच्छा गर्नमा तिमीहरूको जुन तत्परता थियो त्यसै मुताबिक आफ्नो औकात अनुसार दिएर यस कामलाई पुरा गर भनेर भन्दछ। जुन परमेश्वरको राज्यको निम्ति, जुन परमेश्वरको जनहरूको निम्ति, जुन परमेश्वरको जनहरूलाई साथ, सपोर्ट, सहयोग गर्नुपर्ने थियो, त्यो अवस्थामा नाजुक अवस्थाहरू थियो होला, अहिलेको जस्तो थिएन होला त्यो अवस्थामा। त्यसै कारण त पावलले भन्दछ, आज हामी पनि यहाँनिर अमेरिकामा छौँ र केही हामीलाई है भए पनि केही मात्रामा भए पनि हामी हुने भएका छौँ। तर आज हामीले हेर्नु पऱ्यो भने नेपाल अनि अन्य देशहरूतिर हेऱ्यौँ भने त्यहाँनिर कति दुःख अनि कष्ट छ, कति त्यहाँनिर आवश्यक छ। आज हाम्रो है त्यहाँनिर हामीले कति धेरै कामहरू गर्नु छ। यसकारण म तपाईँहरूलाई उत्साह गराउन चाहन्छु, हामी दिनमा चाहिँ कहिले पनि चुक्नु हुँदैन भनेर। आमेन। पुरा गर, किनभने दिनेले तत्परता तत्परता छ भने मानिससित भए अनुसारको दान नै ग्रहण योग्य हुन्छ, नभए अनुसारको होइन है। यहाँनिर स्पष्ट भन्छ, यदि तपाईँहरूसँग छ भने दिनुहोस्, यदि छैन भने नदिँदा हुन्छ, कर छैन भनेर भन्दछ। अनि हामीले पनि तपाईँहरूलाई कर लगाएका छैनौँ। यदि तपाईँहरूले थोरै दिनुभयो होला, उहाँले त फलानाले थोरै दियो भनेर हामी भन्ने छैनौँ। जति दिनुहुन्छ खुल्ला हृदयले, स्वेच्छाले, परमेश्वरको आवाजलाई सुनेर जति दिनुपर्ने हो तपाईँले दिन सक्नुहुन्छ। आमेन। 13 ले भन्दछ, तिमीहरूलाई भार होस् र अरूलाई हल्का होस् भनेर मैले यो भनेको होइन। तिमीहरूलाई चाहिँ जस्तै उदाहरणको लागि पास्टर बाउ, पास्टर बिकोसँग पैसा छैन, पैसा छ, तर अरूको लागि चाहिँ हल्का होस्, उहाँलाई चाहिँ पैसा सकेर उहाँलाई चाहिँ भार परोस् भन्ने तरिकाले होइन भनेर भन्दछ यहाँ चाहिँ है। इक्जाम्पल साह्रै राम्रो है। पास्टर बाउसँग प्रशस्त छ, आज त्यो एउटा के भन्छ, सेखी भन्छ नि, आरिस गरेर उहाँको चाहिँ सकोस् भन्ने तरिकाले होइन, तर के अरे अर्कोलाई हल्का होस् तर उसलाई चाहिँ भार होस् परेर भनेर चाहिँ होइन अरे, तर परमेश्वरको सेवाको लागि चाहिँ यो होस् भनेर भन्दछ। आमेन। हल्का होस् भनेर मैले यो भनेको होइन, तर समानताको हिसाबले यस वर्तमान समयमा तिमीहरूको प्रशस्तबाट तिमीहरूको अभाव पुरा होस् र तिमीहरूको प्रशस्तताले तिमीहरूको अभाव पुरा गरिदियोस्। आमेन। आज हाम्रो प्रशस्तबाट होस् चाहे अभावबाट होस्, जस्तै अवस्थामा पनि हामीले परमेश्वरलाई दिनुपर्छ। आज कतिचोटि हामी यो पैसाको लोभले गर्दाखेरि है कति धेरै हामी चुकी पठाउँदछौँ, कतिचोटि हामी गिर्दछौँ। हामीलाई दिनु मन लाग्दै पनि भित्रबाट एउटा है हृदयले भन्छ, भित्रबाट नदे नदे भन्ने कुराहरू यी यस्तोहरू आउँदछ है। तर त्यो नदे भन्ने कुरा चाहिँ परमेश्वरबाट होइन, जुन दे भन्ने छ त्यो चाहिँ परमेश्वरबाट हो। आमेन। अनि 15मा जसो लेखिएको छ, धेरै बटुल्नेसित बढी केही रहेन र कम बटुल्नेसँग अभाव भएन। हेर्नुहोस् त, अघि मैले यो वचनलाई डबल पढिरहेको थिएँ। हामी धेरै बटुल्ने इच्छा गर्छौँ तर पनि ऊ त्यही ठाउँमा छ है। हामीसँग अभाव, जोसँग कमी थियो उसलाई पनि है अभाव भएन भनेर भन्दछ। हेर्नुहोस् त, आत्माको कुराहरू छ यहाँनिर। शरीरमा आर्थिक रूपमा भौतिक कुरामा धनी हुनुहुन्छ होला, तर यहाँ चाहिँ आत्मामा हेऱ्यौँ भने चाहिँ बराबर हो। धन सम्पत्ति त उडेर जाने हो, बिलेर जाने हो, तर आत्मा चाहिँ कहिल्यै हाम्रो नष्ट हुने छैन है। आत्मामा चाहिँ हामी समान हुनेछौँ है। जो लेखिएको छ, धेरै बटुल्नेसित बढी केही रहेन र कम बटुल्नेलाई अभाव भएन। हामीले यो कुराहरूलाई बुझ्नुपर्छ। आमेन, हालेलुया। यो त थियो मण्डलीलाई है प्रभुको राज्यमा हामीले छर्नुपर्छ, हामीले उत्साहको साथ है हाम्रो मण्डलीलाई सहायता पुर्याउनुपर्छ र अन्य प्रभुको राज्यमा हामीले दिनुपर्छ भन्ने कुराहरू। अझै ठोस कुरा चाहिँ अघि मैले पढ्दै थिएँ, एकजना कसैले पढिदिनुहोस् त। हाम्रो एल्डर सुकसँग बाइबल देख्दैछु, मलाकी 3:10लाई पढिदिनुहोस् त। म अर्कोमा गइसकेँ, अब अलिकति सुन्दाखेरि आशिषको कुरा नजान्दाखेरि कता कता है अप्ठ्यारो पनि लाग्छ। वचन हो, वचन दुई धारे तरवार हो। दुई धारे तरवारले हामी सबैलाई काटछाट गर्छ र हामी काटछाट गर्दै गर्दाखेरि हामी बनिनुपर्छ। आमेन।
आमेन।
मलाकी 3:10। सिमन भाइ, तिमीसँग छ बाइबल? बाइबल हो त्यो? ल ठिकै छ।
ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि बर्साउँछु वा बर्साउँदिनँ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन।
आमेन। हुन्छ, वचन पढाइमा प्रभुको छोरीलाई आशिष गर्नुभएको होस्। हामी अगुवाजनहरू, हामी मण्डलीहरू यो वचनलाई कोट गरेर हामी प्रार्थना गर्ने गर्छौँ, होइन? धेरैजनाले हामी यो वचनलाई कोट गर्छौँ, घोषणा गर्छौँ, तर हामी यही कुरामा चाहिँ चुकिरहेका छौँ है। यो कुरामा चाहिँ हामी चुकिरहेको छौँ। दशांशको एकछिन ल, 10मा, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। प्रभु परमेश्वर भन्नुहुन्छ, हामी सबै अगुवाजनहरूलाई, हामी प्रभुको दास छोराछोरीलाई, हाम्रो मण्डलीलाई यो भन्नुहुन्छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ। हालेलुया। हामी वचन दाबी गर्छौँ, तर हामी ढुकुटीमा ल्याउँदैनौँ। हालेलुया। वचनले सिधा स्पष्ट भन्छ, हामी तलको आशिषलाई हेर्छौँ, तर माथिको कुरालाई हामी बिर्सी पठाउँदछौँ। अनि परमेश्वरलाई कतिचोटि हामी दुखी तुल्याउँदछौँ। यहाँ भन्छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। के परमेश्वरले यो उहाँलाई खानुको लागि, उहाँको लागि ल्याऊ भनेको हो र? हो कि होइन भन्नुहोस् त? होइन। बाउले एउटा घरमा कति कुराहरू पुर्याउनु पर्छ हामीलाई थाहा छ नि, होइन? हेलो बाउ, हामीलाई थाहा छ नि, बाउले सबै कुरा गर्नुपर्छ, होइन? अनि हामीलाई चाह पनि हुन्छ, हाम्रो छोराछोरीले चाहिँ सपोर्ट गरोस्, घर धान्नको लागि, घर चल्नको लागि, घर खर्च चलाउनको लागि, अरूतिर दिनको लागि, अरूतिर साथ सपोर्ट गर्नको लागि है। आज त्यो हामीलाई हुन्छ नि, होइन? हेलो बाउ, हुन्छ नि। परमेश्वरले त्यही कारणले उहाँले चाहिँ दशांशहरू चाहिँ उहाँको ढुकुटीमा ल्याऊ भन्नुहुन्छ है। आज उहाँको छोराछोरी, आज तपाईँ म हो, हामी त उहाँले धनी तुल्याउनु भएको छ, तर हामीभन्दा गरिब धेरै छन्। आज त्यसको लागि उहाँले आज यो दशांश भेटीहरू चाहिँ उहाँको ढुकुटीमा ल्याऊ भनेर भन्दछ। अनि चाहिँ उहाँले आशिषको कुराहरू तल बोल्नु भएको छ। आमेन। आज है, मेरो छोराले हिजो अस्ति क्लासहरू गर्दै गर्दाखेरि कामहरू गरेन, मलाई एकदम गाह्रो भइरहेको थियो, एकदम साह्रो परिरहेको थियो। मेरो 15को 1200 आउँछ, अनि महिनाको 2400, 1700 घरबाट, त्यहाँदेखि यताउता कति पऱ्यो, सकिगयो नि, होइन? अनि अरू बेला त छोराकोबाट पनि थपेर लाएर मैले घरबाट तिर्नुपर्ने अवस्थाहरू हुन्थ्यो है। अनि मैले सम्झिँदै थिएँ, अब मैले के गरेर पुऱ्याउँ, होइन? छोरा पढ्ने भनिरहेको छ, छोरा पढ्ने कुरामा मैले बाधा दिनु भएन। यतिखेर त बाउले त्यस्तै बाउ हुनुहुन्थ्यो भने त है, उसलाई फुल टाइम पढ्नु दिएर आफूले गरेर उसलाई पुरै स्वतन्त्र रूपमा पढ्नको लागि दिनु पर्थ्यो, होइन? तर आज बाध्यता हो नि त, आफ्नो परिस्थिति अनुसार हामी चलेर जानुपर्छ। अनि छोराले गरिरहेको अवस्थामा मलाई एकदम ढुक्क थियो, सबै कुराहरू भइरहेको थियो। तर नपुग्दै गर्दा पनि है, छोराले काम छोड्दै गर्दा पनि मलाई पुगि नै रह्यो, किनकि प्रभुले मलाई ओभर टाइमहरू चाहिँ दिएको दिए। आज त्यही बिल्डिङमा, अर्को बिल्डिङमा काम छैन, तर मेरो बिल्डिङमा ओखाइ पोखाइ आइतबार पनि बोलाइरहेको छ है। परमेश्वरलाई धन्यवाद भएको होस्। आज परमेश्वरले त्यसै गरिकन आज तपाईँहरू मेरो परिवारमा चाहिँ परमेश्वरले के कुराको अभाव अनि घटी छ, तपाईँहरू अनि मेरो सबै कुराहरू जाँच्नुहुन्छ अनि जान्नुहुन्छ, अनि त्यो कुराहरू चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। सो आज कतिचोटि हामीले दिने कुरामा चाहिँ मेरो घरमा पुग्दैन होला, मेरो घर चल्दैन होला, मेरो घर धान्दैन होला, मेरो घरमा खाना पुग्दैन होला भन्ने कुराहरू सोचिरहेको हुन्छौँ होला। तर परमेश्वरले है, उहाँले चाहिँ हामीलाई पुऱ्याइदिनु हुनेछ। आमेन। हालेलुया। दशांशको फेरि माथि पढ्दछु, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। है, आज भोजन रहोस् भन्दाखेरि आज तपाईँ अनि मैले यो जान्नुपर्छ कि एउटा बाउ एउटा आमा भएपछि हामीलाई घर धान्नु कति गाह्रो पर्छ है। परमेश्वरले माथिबाट पोका पोका झारेर परमेश्वरले सबै कुरा पुरा गर्ने त होइन नि, होइन? आज परमेश्वरले त्यो स्रोत त हामीलाई दिनुभएको छ नि त, सबै कुरा है हामीलाई जिम्मा दिनुभएको छ। जे जति छ संसारमा त्यो सबै कुरो आज ख्रीष्टको जनहरूलाई, प्रभुको छोराछोरीलाई दिएको छ। सो हामीले नै यो कुराहरू बुझ्दैनौँ, हामीले जान्दैनौँ भनेदेखि परमेश्वरले माथिबाट पोका झारेर दिनुहुन्न। आज त्यो ज्ञान अनि त्यो बुद्धि र यो परमेश्वरको वचन चाहिँ तपाईँ अनि मलाई दिएको छ। यसकारण तपाईँ अनि मैले चाहिँ परमेश्वरको राज्यमा दिनुपर्ने कुराहरू चाहिँ नचुकिकन, नगिरिकन, लोभमा नपरिकन है हामीले दिनुपर्छ भनेर म तपाईँहरूलाई यहाँबाट आजको वचन अनुसार, मैले भनेअनुसार होइन, वचनले भन्नुअनुसार म तपाईँहरूलाई भन्न चाहन्छु र उत्साह गर्न चाहन्छु। अनि चाहिँ यहाँ भन्यो, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिनँ है, चेक गरेर पनि हेर भन्नुभएको छ है। आज हामी कतिचोटि परमेश्वरलाई जाँच्दैनौँ है। आज हामी अभाव खाँचो पर्दै गर्दाखेरि हामीले त्यो प्रभुलाई दिनुपर्ने भागहरू चाहिँ हामीले लुटिरहेको हुन्छौँ है। आज यो चाहिँ परमेश्वरको नजरमा चाहिँ एउटा आशिष होइन, यसले चाहिँ हामीलाई श्राप निम्ताउँदछ। यो परमेश्वरले दिने श्राप होइन, हामीले गरेको गल्तीको सजाय हो है। जसले गल्ती गर्छ उसले त है भेटी नै हाल्छ, जसले रोप्छ त्यसले त कटानी गर्ने नै छ। आमेन। अनि यहाँनिर नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिनँ प्रभु परमेश्वर भन्नुहुन्छ। आज है, आज तपाईँ अनि मैले अभाव हुँदै गर्दा पनि परमेश्वरलाई दिएर हेरौँ है। परमेश्वरले आज तपाईँ अनि मेरो खाँचो र अभाव पुरा गर्नुहुन्छ कि हुन्न है। परमेश्वरलाई धन्यवाद भएको होस्। आज मेरो जीवनमा परमेश्वरले चाहिँ धेरै कुराहरू है राखिदिनु भएको छ, अनि तपाईँ अनि मेरो जीवनमा पनि त्यो कुरा राखिदिनु भएको छ। होला आज तपाईँ अनि म आर्थिक रूपमा है धनी नहोला, हामीलाई खाँचो अभाव होला, तर परमेश्वरले हामीलाई सुस्वास्थ्य राख्नु भएको छ, उहाँको अनुग्रहभित्र राख्नु भएको छ। हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई असलसँगले उहाँले रेखदेख गरेर उहाँको त्यो न्यानो बहुलीमा अँगालोमा राख्नु भएको छ। आमेन।
आमेन।
अनि अर्को लुका 6:38 कसैले पढिदिनुहोस्। पढिरहेको वचनलाई नै म आज तपाईँहरूको बिचमा भन्न चाहेँ। सिमन भाइ, ल भाइको टेप पढ। 38।
एउटा तिमी।
पढिदिनुहोस्।
Give to others and you will receive. You will be given much, it will be poured into your hands. More than you can hold, you will be given so much that it will spill into your lap. The way you give to others is the way God will give to you. Amen.
आमेन। हुन्छ, नेपालीमा कसैले पढिदिनुहोस् न, हाम्रो एल्डर वीर राईज्यूले पढिदिनुहोस् न, हाम्रो एल्डर बाउले।
देऊ र तिमीहरूलाई पनि दिनेछन्।
दिनेछु।
मानिसहरूले प्रशस्त
परिमाणमा
परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको कोल्टोमा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरूले दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन।
आमेन। वचन पढाइमा प्रभुको दासलाई आशीर्वाद गर्नुभएको होस्, हामी सुन्ने सबैलाई पनि है। स्पष्ट भनेको छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ है। आज दिने कुरामा चाहिँ पहिला हामीले दिएर हेर्नुपर्छ, अनि अरूले दिन्छ कि दिँदैन। मैले चाहिँ कसैलाई असल गिफ्ट दिँदैछु भनेदेखि के त्यो व्यक्तिले मलाई दिँदैन र? कुनै न कुनै दिन पक्कै पनि दिन्छ नि, होइन?
आमेन।
है, गिफ्ट साटफेर गर्दै गर्दाखेरि आज त्यो गिफ्ट दिँदै गर्दाखेरि चाहिँ मान्छेले चाहिँ कतिजनाले चाहिँ सानो गिफ्ट, ठुलो गिफ्ट, यस्तो भयो उस्तो भयो भन्नेहरू पनि सुन्छौँ। तर जुन जे कुरा दिएको छ त्यो चाहिँ परमेश्वरबाट र उनीहरूले सके अनुसारको दिएको हुँदछ। र हामीले दिने कुरामा पनि हामीले गनगन गर्नु हुँदैन। यो कुरा तपाईँहरूलाई यहाँबाट आज है वचनद्वारा मैले भने। पहिला हामीले दिनुपर्छ, देऊ त तिमीहरूलाई दिनेछ। हामीले यो देऊ त तिमीहरूलाई दिनेछ चाहिँ हामी बिर्सिन्छौँ, अनि तलको प्रशस्त आशिषको कुराहरू चाहिँ हामी खोजिरहेको हुन्छौँ। हालेलुया।
हालेलुया।
यो चाहिँ आज हामी सबैले गर्ने कुरा हो। मैले पनि यही कुराहरू कतिचोटि गर्छु र गर्थेँ है। आज तर हामी एउटा महिमादेखि अर्को महिमामा सर्ने हामी प्रभुको जनहरू हौ नि त। हिजो त्यो गर्दै थियौँ, आज हामी त्यो गर्दैनौँ। हिजो दिँदैन थियौँ, आज हामी दिन्छौँ है। म विगतका दिनहरूमा मैले पनि यो कुराहरू गर्थेँ, आज हामी सबैले पनि यो कुराहरू चाहिँ गर्नुपर्छ। हालेलुया। अनि यो देऊ तिमीहरूलाई दिनेछ, मानिसहरूले प्रशस्त मात्रामा खाँदी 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 हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। है, यहाँ पनि जाँचको कुरा आएको छ। जुन असल गिफ्ट तपाईँहरू एकजनालाई दिनुहुन्छ, उहाँले कुनै न कुनै दिन मौका पारेर त्योभन्दा असल कुराहरू तपाईँहरूलाई दिनेछ, आज मलाई दिनेछ। यसकारण हामीले चाहिँ दिनका लागि चाहिँ हामी पछि पर्नु हुँदैन। आमेन। अनि यहाँनिर मैले मत्ती 22को 37-38लाई पढ्न चाहेँ। यहाँनिर यसरी लेखेको छ, उहाँले तिनलाई भन्नुभयो, तैँले प्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझशक्तिले प्रेम गर्नु है। महान र प्रथम आज्ञा यही हो भनेर भन्दछ 37-38ले। हामी यो कुराहरू मुखले त भन्छौँ, तर आज तपाईँ अनि म चाहिँ यो कुराहरू कार्यमा चाहिँ गर्दैनौँ है। सारा हृदयले, सारा प्राणले, सारा समझशक्तिले परमेश्वरलाई प्रेम गर भन्दछ। आज हामीले कसरी हाम्रो परमेश्वरलाई प्रेम गरिरहेका छौँ है, हामीले विचार गर्नुपर्छ। हालेलुया, हालेलुया। अनि यहाँनिर उत्पत्ति 2को है 16को 17लाई, 16-17लाई पढ्नेछु। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फलहरू तैँले सङ्कोच मानी नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यो निश्चय नै मर्नेछस् भनेर भन्दछ है। आदमलाई परमेश्वरले यो कुराहरू भन्दछ, त्यो जुन बगैँचा थियो त्यो बगैँचाको सबै कुराहरू खाऊ भनेको थियो, तर जुन कुरा नखानु भनेको थियो त्यो चाहिँ नखाऊ, जुन कुरा नखाऊ भनेको थियो त्यो चाहिँ नखानु नै भनेको थियो। तर त्यतिखेर के भयो, के गर्यो आदमले? त्यो कुराहरू खायो। मलाई लाग्छ यहाँ चाहिँ जुन नखानु भनेको थियो त्यो चाहिँ परमेश्वरको भाग हो। यहाँनिर भनेको छ खराब र ज्ञानको रुखको फल चाहिँ नखानु भनेको छ है। यहाँ यो कुरा भनेको छ, तर यसमा चाहिँ यो चाहिँ परमेश्वरको भाग परमेश्वरले राख्नु भएको थियो भन्ने मलाई लाग्छ। हालेलुया। अब त्यो सबै कुरा खानु भनेको छ, एउटा बोटको चाहिँ नखानु भनेको छ है। आज परमेश्वर कति महान हुनुहुन्छ, हामीलाई कति धेरै प्रशस्त गरिकन दिनुभएको छ, तर जुन 1% परमेश्वरलाई दिनु भन्ने कुरा चाहिँ आज त्यो पनि हामीले परमेश्वरबाट खोसिरहेको हुन्छौँ, खोसिरहेको छौँ। हालेलुया।
हालेलुया।
यो मलाकीको माथिबाट हेऱ्यौँ भने त के भनेको छ 8मा, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ भनेर भन्दछ। के कुरामा भन्दाखेरि दशंशको भेटीमा। हेर्नुहोस् त, आज हामीले के गरिरहेको छौँ हामी मण्डलीले। यो त्यतिखेरको मण्डलीलाई मात्र भनेको होइन, अहिलेको हामी है मण्डलीलाई पनि भनेको। परमेश्वरको राज्य कसरी वृद्धि हुन सक्छ? परमेश्वरको वचन छरेर मात्र हो? हामीले मानिसको बिचमा उद्धार गर्नु परेन, दान दिनु परेन, गिफ्ट गर्नु परेन, गिभिङ गर्नु परेन, परमेश्वरको राज्यमा छर्नु परेन? परमेश्वरको राज्य वृद्धि गर्नका लागि हामीले आर्थिक रूपमा पैसाको खर्चहरू हामीले जुटाउनु पर्दैन र? है, हामीले पर्छ। सो यहाँनिर चाहिँ आज दशांश भेटीहरू नदिनेलाई चाहिँ चुनौतीपूर्वक है परमेश्वरको वचनले हामीलाई भन्दछ, तिमीहरू लुटाऊ, लुट्छौ केमा भन्दा दशांशहरूमा। हालेलुया, हालेलुया।
हालेलुया।
अनि यहाँ हितोपदेश 3:9 र 10 मा यसरी लेखेको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले प्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पकुन्जेल भरिनेछ र तेरा भाँडाहरू नयाँ मदले चुलिएर पोखिनेछ। हेर्नुहोस् त, हाम्रो परमेश्वरलाई केले सम्मान गर्ने अरे, केले आदर गर्ने अरे? हाम्रो धन सम्पत्ति र परमेश्वरले है दिनुभएको उब्जनीहरूबाट पनि हामीले परमेश्वरलाई आदर गर्नुपर्ने कुराहरू छ। लुका 6:38 अनि मलाकी 3:10, हितोपदेश 3:9 र 10 मा है आशिषको कुराहरू राखिदिएको छ। तर यदि हामी आशिषहरू पाउन चाहन्छौँ भने चाहिँ आज तपाईँ मैले चाहिँ परमेश्वरलाई आदर गर्नुपर्छ। परमेश्वरलाई दिनुपर्ने कुराहरू हामीले परमेश्वरलाई दिनुपर्छ है। दिनु भनेको पनि परमेश्वरलाई आराधना गर्नु हो। आमेन, हालेलुया।
हालेलुया।
दिनु भनेको पनि परमेश्वरलाई आराधना गर्नु हो, परमेश्वरलाई आदर गर्नु हो, परमेश्वरलाई मैले प्रेम गरेको छु, म गर्छु भनेर एउटा उदाहरण दिनु हो। अघि यहाँ माथि भन्दै थियो नि कोरिन्थीको पुस्तकमा, होइन, त्यहाँ पनि भनेको थियो स्पष्टसँगले हामीले परमेश्वरलाई प्रेम गर्छौँ भनेर हामी प्रमाण कसरी गर्छौँ भन्दाखेरि चाहिँ परमेश्वरमा दिएर हो। हालेलुया। यदि हामी परमेश्वरलाई आदर गर्छौँ भनेदेखि हामी भन्छौँ भने चाहिँ है हामीले दिनुपर्छ। यदि म परमेश्वरलाई प्रेम गर्छु भन्छौँ भने चाहिँ हामीले परमेश्वरलाई दिनुपर्ने कुरा हामीले दिनुपर्छ। यदि म परमेश्वरको आराधना गर्छु भनेर हामी भन्छौँ भने चाहिँ हामीले परमेश्वरलाई दिनुपर्ने कुरा हामीले दिनुपर्छ। आमेन। हामीले आराधना गर्दै गर्दाखेरि यहाँ बसेर आराधना गर्नु सबै कुरो ठुलो होइन है, त्यो पनि ठुलो हो, तर एउटा अर्को कुरा परमेश्वरलाई दिनुपर्ने कुरा पनि एउटा आराधना हो। यसकारण जतिजना आराधना गर्ने दलहरू हुनुहुन्छ, आराधना दलको आमा अगुवा हुनुहुन्छ, बाबा अगुवा हुनुहुन्छ है, हाम्रो वर्सिप टिमको जवान छोराले है, अनि हाम्रो अगुवा बाबाहरूले, अगुवा आमाहरूले, सन्डे क्लासको टिचरहरूले, जो जति यहाँनिर वचन आएर घोषणा गर्नुहुन्छ, वचन प्रचार गर्नुहुन्छ, चाहे घरेलु सङ्गति होस् चाहे जहीँ पनि होस्, वचन बोल्ने व्यक्ति सबैले नै प्रभुलाई दिनुपर्ने कुरा हामीले दिनुपर्छ। आमेन, हालेलुया।
आमेन।
यदि हामी वचन मात्रै प्रचार गर्छौँ भने के भएर? कोरिन्थीको पुस्तकमा लेखेको छ नि, झै झै गर्ने झ्याली र के घन्टी भनेको छैन, त्यस्तो मात्रै हुन्छ भनेर भन्छ। हामी वचन प्रचार गर्छौँ, म परमेश्वरलाई प्रेम गर्छु, हालेलुया, स्तुति महिमा प्रशंसा हामी सबै कुरा गर्छौँ, तर परमेश्वरलाई दिने कुरा चाहिँ हामी दिँदैनौँ भने कसरी त्यो परमेश्वरको महिमा हुन सक्छ? हालेलुया। यदि हामी परमेश्वरलाई दिन्छौँ भने त्योद्वारा पनि हामी परमेश्वरको नजिक, परमेश्वरसँगको कनेक्सन हामीमा हुन्छ। आमेन, हालेलुया।
आमेन।
दशांश र भेटी चाहिँ परमेश्वरको हो। विगतको पुरानो नियममा त्यो दशांश भेटीहरू सबै पुजारीको हुन्थ्यो होइन, तर अहिले त पुजारीले पाउँदैन त। पास्टर बाबु पाउनु भएको छ? छैन नि। पास्टर बाबुको लागि हो र यो? यो मेरो लागि हो र? होइन नि। यो त परमेश्वरकै राज्यको लागि हो, परमेश्वरको राज्यमा खर्चिनको लागि हो, हाम्रो मण्डली नै राम्रोसँगले है एउटा मजबुत हुनका लागि हो। मण्डलीमा कतिचोटि खाँचो, गाह्रो अवस्था, साह्रो परिस्थितिहरू परिरहेको हुन्छ है, तर हाम्रो यो आफ्नो समस्या टार्नको लागि होइन है। मण्डलीमा हामीले लिएको भेटी दशांश चाहिँ हाम्रो समस्या टार्नको लागि होइन, यो चाहिँ गाह्रो अवस्थामा परेकोहरूको लागि मात्रै हो। आमेन, हालेलुया। हामी सबै मण्डली परिवारले है, यहाँ अहिले हामी धेरै काम गर्ने प्रभुको दास छोराछोरी छौँ। हामी सबैले परमेश्वरको है भेटी चाहिँ ल्यायौँ भने, परमेश्वरलाई दिनुपर्ने भाग चाहिँ हामीले ल्यायौँ भने है, हामीले अझै महान रूपमा परमेश्वरको सेवालाई अगाडि बढाउन सक्छौँ। उहाँ नेपालमा चर्चहरू बनाउनु छ। अस्ति एकचोटि पास्टर बाबुले त आँटिसकेको थियो चर्च बनाउने भनेर, तर अहिले होइन पास्टर बाबु, हाम्रो पहिला गरौँ, त्यहाँदेखि त्यस पछाडि गरौँ भन्ने। अनि धेरै परमेश्वरको राज्यमा हामीले खर्चिनु छ, खर्चाउनु छ। यता पास्टर दानियलले भन्दै हुनुहुन्थ्यो, उहाँहरूले गर्दै गरेको सेवा वहाँनिर छ भन्दै थियो। उहाँले पनि हामीले सपोर्टहरू पठाउनु पर्ने कुराहरू छ। त्यहाँ पनि उहाँहरू पनि हामीसँग आउने है भविष्यका दिनहरूमा छ। अनि अरू धेरै कुराहरू छ। सो यदि हामीले परमेश्वरलाई दिने कुराहरू हामी दिन्छौँ भने चाहिँ हामीले त्यो सबै कुराहरू पुरा गर्दै हामी अगाडि बढ्न सक्छौँ। आमेन। अनि दशांश भेटी चाहिँ एउटा बिउ जस्तो हो है। आज तपाईँ अनि मैले चाहिँ छरेको छौँ भने है, पक्कै पनि परमेश्वरले त्यसको इनाम दिनुहुनेछ र त्यो फल चाहिँ फलाउनेछ। परमेश्वरले फल फलाउनु दिनुहुनेछ। आमेन, हालेलुया। है, विशेष गरिकन परमेश्वरलाई धन्यवाद भएको होस्। आज तपाईँ अनि मलाई यस्तो ठाउँमा ल्याउनु भएको छ। हामी कस्तो ठाउँमा थियौँ, तर आज हामी कतिचोटि परमेश्वरलाई भुलेर है, हाम्रो इच्छा पूर्तिको लागि हामी धेरै कुराहरू गरिरहेको हुन्छौँ। अनि त्यो कुराले गर्दाखेरि परमेश्वरलाई दिने कुराहरूमा चाहिँ हामी चुक्दछौँ। हाम्रो स्वार्थी पूर्ति गर्नका लागि, हाम्रो इच्छा पुरा गर्नका लागि हामीले घरमा धेरै कुरा जोडजाम गर्छौँ। अनि त्यस पछाडि परमेश्वरलाई हामी दिन चाहिँ सक्दैनौँ है। अनि मेरो फल्ना दिनु छ, यता दिनु, उता दिनु, सबैतिर दिनु, सबै गर्नु भन्ने कुराहरू हुन्छ, तर परमेश्वरलाई हामी दिन सक्दैनौँ। सो म भन्न चाहन्छु, हाम्रो मण्डली परिवारहरू कोही पनि है उक्सिएर कुनै कुरामा अगाडि नबढ्नुहोस्। बिस्तारै बिस्तारै हामी ग्रेड अप हुँदै जानुपर्छ। हामी कहिले पनि उक्सिनु हुँदैन। हामी उक्सिने होइन, कसैले उचाल्दा उचालिने हुनु हुँदैन। कसैले के गर्यो भने त्यही कुरा देखेर हामी त्यही कुरा गर्नुपर्छ भन्ने छैन, तर हामीले बिस्तारै बिस्तारै त्यो कुरालाई मेन्टेनेन्स गरेर हामी प्रभुमा वृद्धि हुँदै जानुपर्छ। आमेन। मत्ती 22को 20 र 21मा त्यहाँ हेऱ्यौँ भने है, म पढ्नेछु। उहाँले तिनीहरूलाई भन्नुभयो, यो चित्र कसको अनि कसको नाउँ लेखिएको खोपिएको छ? तिनले उहाँलाई भने, कैसरको हो, कैसरको। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण जे कैसरको हुन् ती कैसरलाई देऊ र जे परमेश्वरका हुन् ती परमेश्वरलाई देऊ भनेर यो चाहिँ स्वयं प्रभुले बोल्नुभएको कुराहरू छ है। त्यो फरिसीहरूले चाहिँ प्रभुलाई झुकाइरहेको थियो, उहाँलाई फसाउन खोजिरहेको थियो र त्यो भेटी दशांश दिन नदिनलाई पनि तिनीहरूले इच्छा त्यो कोडीपनहरू उनीहरूले गरिरहेको थियो। त्यसको साथै प्रभुलाई फसाउन खोजिरहेको थियो, तर प्रभुले स्पष्टसँगले भनेको छ है। उहाँले भने कैसरको। तब तिनले तिनीहरूलाई भन्यो, यसकारण जे कैसरको हुन्, कैसर भनेको त्यहाँनिर कैसर, यो नेपालीमा चाहिँ कैरस नै हुन्छ, कैसर, कैसर रहेछ। यो चाहिँ त्यहाँको त्यो उयो के उठाउने भन्छ पशुको ट्याक्स कलेक्टर, ट्याक्स कलेक्टरलाई दिनुपर्ने ट्याक्स कलेक्टरलाई देऊ, परमेश्वरलाई दिनुपर्ने परमेश्वरलाई देऊ। एकपट्टि ट्याक्स कलेक्टरको उयो थियो चिन्ह, अर्कोपट्टि परमेश्वरको, त्यो दुइटै फर्काएर स्पष्टसँगले भन्नुभयो, परमेश्वरलाई दिनुपर्ने कुरा चाहिँ परमेश्वरलाई देऊ र कैसरलाई, ट्याक्स कलेक्टरलाई दिनुपर्ने ट्याक्स कलेक्टरलाई देऊ। आज कतिचोटि हामीले यो ट्याक्स कलेक्टर भन्दै गर्दाखेरि नेपालमा त त्यति लागु छैन, त्यहाँ त ढाँटछल गर्दा पनि हुन्छ। यहाँ पनि त्यस्तो कतिचोटि हुँदो रहेछ। हामीले हाम्रो ट्याक्सहरू परमेश्वरलाई दिनुपर्ने कुराहरू र गभर्मेन्टलाई दिनुपर्ने कुराहरू चाहिँ हामीले एकदम प्रभुको भयमा स्वइच्छाले हामीले दिनुपर्छ। आमेन, हालेलुया। है, अनि दशांश भेटी भन्ने कुरा चाहिँ परमेश्वरबाट, परमेश्वरको दिनुभएको हाम्रो कामबाट मात्रै हामीले दशांश ल्याउने होइन। परमेश्वरले जुन जुन कुराबाट हामीलाई जुटाइदिनु भएको छ, त्यो सबै कुराबाट हामीले परमेश्वरलाई आदर गर्नुपर्छ है। मैले भन्दै गरेको बुझ्नुहुन्छ? दशांश भेटी भनेको चाहिँ, दशांश भनेको चाहिँ हामीले काम गऱ्यौँ अनि त्यहाँबाट मात्रै दशांश दिनुपर्छ भन्ने चाहिँ होइन है। विभिन्न माध्यमबाट परमेश्वरले हामीलाई त्यो रुपियाँ खर्चहरू जुटाइदिएको हुन्छ। पास्टर बाउले त नानीको बर्थडेको आएको त्यो 2-4 रुपियाँबाट पनि दशांश हाल्नुभएको छ। किन हाल्नुभयो भन्दाखेरि उदाहरण, इक्जाम्पल हो है। जसरी पावलले माकेडोनियाको मण्डलीबाट इक्जाम्पल कोरिन्थीलाई गर्दै थियो, त्यही कुराहरू नै पास्टर बाउले आज हाम्रो बिचमा गरेको छ। के त्यो हामीले दिएको त्यो एउटा गिफ्ट स्वरूप दिएको पैसा के भेटी त्यो दशांश दिनु पर्थ्यो र? होइन। किन भन्दाखेरि त्यो परमेश्वरको अनुग्रहबाट, प्रेमबाट नानीलाई दिएको हो नि त, सित्तैमा आएको, त्यसबाट किन नदिनु? आज कतिचोटि हामी मण्डली यो कुराहरूमा पनि चुकिरहेको छौँ। हामीलाई लाग्छ होला दशांश मात्रै, दशांश हाम्रो कमाइबाट आएको मात्रै दशांश दिनुपर्छ। तपाईँ अनि मैले चाहिँ त्यो कुरा पनि हामीले विचार गऱ्यौँ भने चाहिँ हामीले दिनुपर्छ। हालेलुया। परमेश्वरले आज तपाईँ अनि मलाई कस्तो खतरा जोखिमहरूबाट बचाउनु भएको छ, अनि त्यहाँबाट आएको कुराहरू चाहिँ है हामीले दिन सक्दैनौँ है। आज यो कुराहरू हामीले विचार गर्नुपर्छ। हालेलुया। अनि अर्को कुरा, हाम्रो अगुवाजनहरूले, हामी बाबुआमाहरूले हाम्रो नानीहरूलाई दिनको लागि सिकाउनुपर्छ। हालेलुया। हाम्रो नानीहरूलाई दिनु सिकाएन भने कसले सिकाउँछ? सिकाउने कोही छ? पल्लो घरको बाउले दे भन्दा हुन्छ? हुन्छ कि हुँदैन भन्नुहोस् त? पल्लो घरको बाउले अर्को छोरालाई दे तैँले दशांश भन्दा हुन्छ? हुँदैन नि। घरकै बाउले सिकाउनुपर्छ। कि त यहाँबाट यसरी मैले भन्नु पर्यो, पास्टर बाउले भन्नु पर्यो, कसैले भन्नु पर्यो। म यतिखेर भन्छु, हाम्रो जवान छोराछोरी जतिजना काम गर्दै हुनुहुन्छ, तपाईँहरू भोलिको दिन पढ्नुहोला, धेरै खर्चहरू लाग्ला, जे गर्नुहोला, तर परमेश्वरलाई दिनुपर्ने कुरा चाहिँ पहिला परमेश्वरलाई दिनुहोस्। त्यस पछाडि तपाईँहरूको आशिष र तपाईँहरूको पढाइको लागि खर्चहरू, रुपियाँहरू, सबै कुराहरू जुटाइदिनु हुनेछ। आमेन, हालेलुया। अनि आज म यहाँबाट भन्न चाहन्छु, जतिजना हामी पास्टरहरू छौँ, अगुवाहरू छौँ, अगुवा आमाहरू छौँ, डिकन बाउहरू छौँ, डिकन आमाहरू छौँ, हामी एउटा नमुना हौँ। हामी सबैले आजको दिनलाई प्रभुको अनुग्रह, अर्को दिन पनि प्रभुको अनुग्रह रहला, रहन्छ, म त्यो पूर्ण विश्वास गर्छु। तर हामी दिन सिकौँ, दिन थालौँ र दिँदै प्रभुको राज्यमा बढेर एउटै मनको भएर परमेश्वरको सेवा गरौँ। आमेन। अनि जतिजना हाम्रो काम गर्ने बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरू सबैले पनि परमेश्वरलाई प्रेम गरेर तपाईँले दशांशहरू परमेश्वरको ढुकुटीमा ल्याउनुहोस्। हाम्रो मामा कुलले निरन्तर दिनुहुन्छ है। कुल मामा उहाँले वचनहरू पढ्नु पनि जान्नुहुन्न, वचन पनि पढ्दैन, आएर त्यतिकै सुन्ने हो, जाने हो, तर उहाँले निरन्तर दिनुहुन्छ। इक्जाम्पल। हालेलुया, हालेलुया। जय मसीह भान्जा श्याम, भाइ पूर्ण जय मसीह, बाबाहरू जय मसीह। सुन्दै हुनुहुन्छ वचन? अनि प्रभुलाई धन्यवाद, हाम्रो भान्जा श्यामले पनि ऊ घरमै हुँदा पनि दशांश भेटीहरू विगतको दिनहरू लगाइरहेको हुन्थ्यो। त्यो पनि एउटा इक्जाम्पल तपाईँहरूको बिचमा। हालेलुया, उदाहरण हो। यदि तपाईँहरू सङ्गति आइरहनु भएको छैन तर पनि दशांश भेटी लाउँदै हुनुहुन्छ भने त्यो परमेश्वरको प्रेम हो।
परमेश्वरलाई प्रेम गरेको हो, त्यो परमेश्वरमा प्रेम प्रकट भएको हो। आमेन। त्यसो भन्दै गर्दा घरमा बसेर दशांश भेटी लाउँदा हुन्छ भनेको चाहिँ होइन है फेरि। ल, घरमा बस्दा भइहाल्दो रहेछ, दशांश भेटी चाहिँ लाउँछु भन्ने चाहिँ होइन, त्यो चाहिँ होइन। तर उसको बिरामी परेको अवस्थामा केही समस्याहरू थियो होला, तर पनि पास्टर बाबुको उयसबाट दशांश भेटी भनेर छुट्याएको कुराहरू मैले सुनेको छु। अनि बहिनी मङ्गलीले पनि त्यही कुराहरू गरिरहेको छ भनेको सुन्थेँ, तर सङ्गति चाहिँ आउँथेन। एक दिन पास्टर बाबुले भन्नुभयो, तिमीहरूको दशांश भेटी मात्रै परमेश्वरले खोजेको होइन, तिमीहरूको उपस्थिति खोजेको हो भनेर भन्नुभए पछाडि चाहिँ उहाँले दशांशहरू चाहिँ लाउनु छोड्नु भएको कुराहरू मैले सुन्दै थिएँ। दशांश भेटी लाउनु राम्रो कुरा हो, परमेश्वरलाई प्रेम गर्नु, परमेश्वरलाई आदर गर्नु, परमेश्वरको नजिक म छु है भन्ने एउटा उहाँहरूको एउटा उयो होला। तर उहाँहरू कतिचोटि अब शरीरमा भएकोले गर्दाखेरि कामहरू हुन्छ, के हुन्छ, कामहरू त्यस्तै छ भन्ने कुराहरू सुन्छौँ। अनि उहाँहरू आउनु सकिरहेको छैन, आउँदै थियो, फेरि ग्याप भएको छ। हजुरहरूले प्रार्थना गरिदिनुहोस्। सो आजको वचन यति नै होला। तपाईँहरूले तितो नमानिदिनुहोस्, परमेश्वरको वचन तितो पनि हुन्छ है, त्यसले काट्छ पनि, छाँट्छ पनि। आज मैले भन्दै गरेको वचन चाहिँ अगाडिको टाउकोलाई मात्रै नहेर्नुहोस्, दिने कुरा मात्रै, ढुकुटीमा ल्याऊ भन्ने मात्रै होइन, तलको मुनिको मेन गुदीलाई हेर्नुहोस्। यदि तपाईँहरूले त्यो गर्नुभयो भने तलको गुदीको आशिषहरू चाहिँ तपाईँ अनि मेरो जीवनमा परमेश्वरले दिनुहुनेछ। आमेन, हालेलुया। म आशा गर्छु हजुरहरूले आउँदो आगामी दिनहरूमा हामी सबैले परमेश्वरलाई आदर गर्नेछौँ, प्रेम गर्नेछौँ, परमेश्वरको नजिक रहनेछौँ। जसरी एकजना विधवा आमाले 2 पैसा उहाँसँग थिएन है, अरूले प्रशस्तबाट चढाएको थियो है, प्रशस्तताबाट ल्याएको थियो। अन्तिममा विधवा आमाले त्यो 2 पैसा चाहिँ दिएको छ। अनि त्यो दुईटामा कुन चाहिँ बढी भयो भन्दा, कसले धेरै दियो भन्दाखेरि चाहिँ विधवा आमाको भेटी चाहिँ धेरै भएको छ भनेर भन्दछ। आमेन। तपाईँहरूसँग जे जति छ त्यसबाट नै तपाईँहरूले दिनुहोस्, त्यसमा त परमेश्वरले मल्टिप्लाई गर्नुहुनेछ, परमेश्वरले त्यसमा तपाईँ अनि हामीलाई आशिष गरिदिनुहुनेछ। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ।